गर्ने, कुद्ने, पढ्ने, मैले अपराध गरेँ? मेरो प्रश्न फेरि पनि कार्यपालिका सदस्यज्यूहरूलाई, मैले अपराध गरेँ? तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, नगर प्रमुखजीलाई भन्छु, मैले भने फेरि पनि भन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु। कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ तपाईँले? तपाईँले यही होइन, यही तपाईँ यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लाग्यो। तपाईँहरू भन्नुहोस्, अहिले पत्रकार साथीहरू हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ, जनतासँग मेरा के अपेक्षाहरू हुन्छन्, मैले बोलेका कुरा, गरेका कुरा, कानुन गरेका कुरा हुन्छन् होला। तपाईँहरू वडा अध्यक्ष हुनुहुन्छ, विषयगत समितिका संयोजकहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूलाई तपाईँहरूको समिति वडाबाट तपाईँले चाहिँ थुप्रै गतिविधिहरू गर्नुहुन्छ, विषयगत समितिका संयोजकहरूले ब्रेकडाउन गर्नुहुन्छ, मेयर साहबले आफै तोक लाउने सबै नगर मेयर साहब गर्नुहुन्छ, उपमेयरले चाहिँ बजेट पढ्ने, हेर्ने, पढ्ने। मैले अलिकति भन्न खोजेको, छलफल कतातिर जाँदैछ, विषय कतातिर जाँदैछ होइन। मैले यति मात्र तपाईँलाई फेरि पनि भने होइन, फेरि पनि म यो कुरा तपाईँहरूको माझ राख्न चाहन्छु। अब यो हामीले एउटा चाहिँ हिजो पोहोर सालको बजेट कसरी बनायो, पोहोर सालको बजेटको वरिपरि सबै वरिपरि त्यतिखेर मेयर साहबले तपाईँले बनाउने जिम्मा दिनुभएको थियो र त्यही ढङ्गले विराट छलफल गर्दा हामीले बनाउँदै आएको सत्य हो। पोहोर साल हामीले सल्लाह गरेरै बनाएको बजेट हो, सल्लाह गरेरै बनाएको। तर अहिले आएर चाहिँ साथीहरू फेरि पनि अब कार्यपालिका सदस्यज्यूहरूले जुन ढङ्ग जुन भावबाट सकभर उपमेयर कोष नरहोस् र रह्यो भने पनि चाहिँ अब यस्तो रहोस् भन्ने हिसाबबाट तपाईँले राख्नुभएको छ भने मलाई दुःख लाग्न सक्छ। मेरो व्यक्तिगत प्रश्न हो होइन, म एकजनाको कुरा आउन सक्छ, अहिले यत्रो 31 कार्यपालिका सदस्यभित्रको म एकजनाको कुरा आउन सक्छ। र फेरि पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो ढङ्गको पेलान हाँस्दा पनि गाली खाने, पढ्दा पनि आफैले चेप्टै खानुपर्ने, मिलाउँदा पनि आफै चेप्टै खानुपर्ने, चेप्ट्याउँदा चेप्ट्याउँदा सिद्राको तलिलो अस्तित्व हुन्छ, त्योभन्दा सानो हुन्छ नि त्यो ग्लोन र नियोनसम्म टुक्र्यायो भने चाहिँ त्यो पदार्थको त्यो अन्तिम कमी नष्ट हुन्छ। हेर्नुहोस्, त्यहाँसम्म नजाउँ साथीहरू, सबैको अस्तित्वलाई स्वीकार, सबैलाई माया गरौँ।
झिझे माछा सिधा।
त्यो पनि झिझे माछा हो, अब त्यहाँबाट टुक्राएपछि अस्तित्व समाप्त गर्ने।
कुन चाहिँ धारामा छ यो मेयर कोष र उपमेयर कोष? अब हामी वडा सदस्यहरू पनि बेजोड माग गर्न चाहन्छौँ। हाम्रो पनि अब तपाईँको चाहिँ वडा अध्यक्ष र वडा सदस्य कोष अब तपाईँको चाहिँ हामीलाई पनि राख्नुपर्छ। अब हामी पनि जनताबाट जननिर्वाचित भएर आएको वडा सदस्य हो। हामी के समानुपातिक प्रणालीबाट छनौट भएर आएको हामी जहिले पनि हामी चाहिँ तपाईँको चाहिँ ताली पिटेर मात्रै तपाईँको चाहिँ पास गर्नुपर्ने हामी चाहिँ के हो, मूर्ति हो हामी। त्यो हिसाबले आज तपाईँको बजेट पास नभएर दोस्रो चरणको तपाईँको चाहिँ बैठकमा नगरसभामा तपाईँको चाहिँ बजेट पास गर्ने कार्यक्रम भयो भने यो अहिलेको मेयर कोष र उपमेयर कोष जुन बढेर आएको छ यसलाई घटाएर अझै पोहोरको भन्दा अझै घटाएर उब्रेको पैसा तपाईँको सबै वडालाई चाहिँ समावेश ढङ्गले पठाउनुको निम्ति तपाईँले म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मैले पनि कुरा उठाउनु पर्ने विषयवस्तुहरू चाहिँ सम्भवतः आइसकेको छ। त्यही पनि मेयर कोष र उपमेयर कोषबाट चाहिँ 1 करोड घटाएर चाहिँ हाम्रो 20वटा वडालाई 20 वार्ड एक पूर्वाधार विकास भन्ने विषयवस्तु आएको थियो। त्यसमा।